नमस्कार, म मिनमाया थापा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेशमा 3 महिनाभित्र डायलाइसिस सेवा सहज हुने स्वास्थ्य मन्त्री सिमखडाको भनाई। हाल 15 स्वास्थ्य संस्थामा डायलाइसिस सेवा उपलब्ध। कागबेनीमा खानेपानी र विद्युत आपूर्ति अवरुद्ध। खानेपानी आपूर्ति बुधबारबाट नियमित गर्ने प्रमुख जिल्ला अधिकारीको भनाई। पोखरा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिक पुनर्स्थापनाको लागि हस्ताक्षर अभियान सुरु। शालिक हस्ताक्षर सहितको ब्यानर पोखरा महानगरपालिका प्रमुखलाई प्रदान गर्ने निर्णय। बागलुङ तमानखोला गाउँपालिकाद्वारा बुकीमै पुगेर स्वास्थ्य शिविर सञ्चालन। शिविरबाट 100 बढी गोठाला लाभान्वित। पोखराको गेटवे फाउन्डेसनद्वारा पूर्व लागु औषध प्रयोगकर्ताबीच फुटसल प्रतियोगिता हुने। प्रतियोगितामा 15 टिम सहभागिता हुने आयोजकको भनाई। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ स्वास्थ्य मन्त्री सिमखडाको भनाई प्रसङ्गबाट। गण्डकी प्रदेशका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडाले 3 महिनाभित्र गण्डकी प्रदेशमा डायलाइसिस सेवा सहज हुने बताउनु भएको छ। मन्त्री नियुक्त भएको 100 दिनमा उपलब्ध सार्वजनिक गर्दा बुधबार आयोजना भएको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। गण्डकी प्रदेशका 9 सरकारी र 6 निजी गरी 15 स्वास्थ्य संस्थामा डायलाइसिस सेवा उपलब्ध छ। प्रदेशमा 597 जनाले नियमित डायलाइसिस सेवा दिइरहेका छन् भने 203 जना सेवाको पालोमा पर्खाइमा छन्। प्रदेश सरकारले पोखरामा सञ्चालन गरेको संक्रामक तथा सरुवा रोग अस्पतालमा डायलाइसिस केन्द्र सञ्चालन गरेको छ। साउन 24 गतेको मन्त्री परिषद बैठकले अस्पतालका लागि 48 जनाको अस्थायी दरबन्दी स्वीकृति गरेको छ। प्रदेश सरकारले दमौली, लमजुङ, स्याङ्जा र पर्वतका अस्पतालमा 2-2 डायलाइसिस मेसिन थप गरेको छ। डायलाइसिस केन्द्रलाई पूर्ण क्षमतामा चलाउने र जिल्लाका अस्पतालमा मेसिन र जनशक्ति उपलब्ध गराएर 3 महिनाभित्र डायलाइसिस सेवाका लागि पर्खिनेको सङ्ख्या शून्यमा झार्ने योजना रहेको मन्त्री सिमखडाले बताउनु भएको छ। मन्त्री सिमखडाले 46 बुँदे कार्यकालका उपलब्धिहरू सार्वजनिक गर्नुभएको छ। उहाँले अघिल्लो सरकारले थालेका राम्रा कामलाई निरन्तरता दिँदै थप नयाँ कार्यक्रममा सरकारले गरिरहेको जानकारी दिनुभएको छ। गण्डकी प्रदेश सभामा संसदीय समितिको नेतृत्वमा सहमति जुटेको छ। दलहरूबीच नेतृत्वमा सहमति जुटेपछि समितिका सदस्य समेत प्रदेश सभाबाट अनुमोदन भएका छन्। मंगलबार बसेको प्रदेश सभा बैठकले 4 समितिका दलहरूको सदस्य अनुमोदन गरेको हो। गण्डकी प्रदेश सभामा 4 समिति हुन्छ। तीमध्ये नेपाली काङ्ग्रेसका 2, नेपाल कम्युनिस्ट पार्टी एमालेका 1 र माओवादीका 1 समिति नेतृत्व दिने सहमति जुटेको छ। प्रदेश सभा गठन भएको करिब 8 महिनापछि मिनी संसदका रूपमा चिनिने समिति गठन भएका हुन्। अर्थ तथा विकास र प्रदेश मामिला समितिको नेतृत्व सत्तारूढ दल नेपाली काङ्ग्रेसले पाउने भएको छ। प्रदेश प्रतिपक्षीय दल नेकपा एमाले सार्वजनिक लेखा समिति पाएको छ। अर्को सत्तारूढ दल नेकपा माओवादी केन्द्रले सामाजिक विकास तथा कृषि समितिको नेतृत्व पाउने सहमति भएको छ। अर्थ तथा विकासका भोजराज अर्याल र प्रदेश मामिलाको नेतृत्व चम्पादेवी खड्काले पाउने काङ्ग्रेस निकट स्रोत बताउँछ। सामाजिक विकास तथा कृषि समिति सभापति भने माओवादी केन्द्रका फगेन्द्र देवकोटाले पाउने करिब पक्का भएको छ। प्रदेश सभाको आगामी बैठकमा समितिका सभापति चयन हुने सम्भावना रहेको जनाइएको छ। मंगलबार बसेको प्रदेश सभा बैठकको शून्य समयमा बाढी पहिरो पीडितलाई राहत दिने र बिग्रिएका संरचना तत्काल मर्मत गर्न सांसदले सरकारको ध्यानाकर्षण गरेका छन्। बाढीग्रस्त मुस्ताङको कागबेनीमा 3 दिनदेखि खानेपानी र विद्युत आपूर्ति अवरुद्ध भएको छ।
विद्युत आपूर्ति अवरुद्ध भएपछि स्थानीय अन्धकारमा बिताउन बाध्य भएका छन्। आइतबार राति आएको बाढीले खोला किनारमा रहेको दर्जनौं बढी पोल बगाउँदा विद्युत अवरुद्ध भएको हो। मुस्ताङका प्रमुख जिल्ला अधिकारी अनुप केसीका अनुसार बाढीले छेदविच्छेद तुल्याएको कागबेनीको आधा भागमा खानेपानी आपूर्ति हुन सकेको छैन। खानेपानी आपूर्ति बुधबारदेखि नियमित गरिने र सबैतिर विद्युत आपूर्ति हुन भने अझै केही दिन लाग्ने बताउनु भएको छ। विस्थापितहरूको व्यवस्थापन भइसकेको छ। अहिले अवरुद्ध विद्युत खानेपानी आपूर्ति गर्न र बजारतिर सोझिएको खोला प्राकृतिक बहावमा फर्काउन लागेको जानकारी दिनुभएको छ। बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिङजङ गुरुङले तत्कालका लागि घाँसबासको व्यवस्था गाउँपालिकाले गर्ने बताउनु भएको छ। बाढीका खोलाको सहायक तिरी खोलालाई पहिरोले आएर थुनेको आकलन गरिएको छ। पर्यटकीय राजधानीको पोखराको सुन्दरतालाई ध्यान दिँदै जीर्ण अवस्थामा रहेको संरचना भत्काएर झण्डा पार्क र पोखरा घर लगायतको योजना अघि सारिएको छ। मुलुकको प्रमुख पर्यटकीय गन्तव्य पोखराको पर्यटन प्रवर्धनका लागि पोखरा महानगरपालिकाले वडा नम्बर 9 मा सार्वजनिक शौचालय निर्माण गर्ने योजना बनायो। सँगै झण्डा पार्क र पोखरा घर बनाउने योजना अघि सार्यो। जीर्ण भवन विस्थापित गरी जनतालाई सर्वसुलभ तरिकाबाट सेवा प्रदान गर्ने उद्देश्यले चमेना गृह सहितको सार्वजनिक शौचालय र पोखरा घर निर्माण कार्यको थालनी पनि भयो। तर यीमध्ये कुनै पनि योजना सम्पन्न हुन सकेको छैन। पोखरा घर बनाउनका लागि महानगरपालिकाले गत आर्थिक वर्षमा 2 करोड विनियोजन गरिसकेको थियो भने चालु आर्थिक वर्षमा 1 करोड विनियोजन गरेको छ।
गर्नुपर्ने यो असार मसान्तभित्रै हो, तर यो यसको टेन्डर प्रक्रिया जानुपर्ने हुनाले असार मसान्त यतातिर पनि जिल्ला फरक हुन्छ। हामी सबै यसको डिजाइनहरू सबै यसको डरेर सबै रेडी बनाएको थियौँ। ठ्याक्कै असार मसान्तमा पछि निस्किनु भएको हुनाले अहिलेको जिल्ला हाल्ने क्रम जारी छ। यो चाँडैभन्दा चाँडै हामी यो टेन्डर प्रक्रिया जाँदैछौँ। जुन तपाईँले भने जस्तै अलपत्र हुँदैन, त्यो खाली ठाउँ भएको हुनाले अहिले ट्याक्सी पार्कहरू बसेको छ हैन। त्यसले गर्दाखेरि यो चाँडै नै हामी टेन्डर प्रक्रिया गएपछि एउटा राम्रो त्यसमा अब एउटा आर्ट ग्यालेरी, पुस्तकालय, सूचना केन्द्र बनाउने र शासन एउटा घण्टाघर बनाउने परिकल्पना छ। महानगरपालिकाले केवल त्यस्तो ठाउँमा बाल खाएर राख्नुहुन्न त्यो भवनहरू भनेर जीर्ण अवस्थामा भवन भत्काउने र त्यसमा एउटा राम्रो पार्क बनाउने र सार्वजनिक शौचालय बनाउने भन्ने हामी परिकल्पना साथ हिँडेको र हामी आउने बित्तिकै सुरुवात गरेको। त्यसकै नतिजा रूपमा हामीले एकातिर एउटा अन्तर्राष्ट्रिय झन्डा पार्क र अर्को साइडतिर माथि उत्तरतिर हामी चाहिँ सार्वजनिक शौचालय, अत्याधुनिक सार्वजनिक शौचालयको सुरुवात गरेको हुनाले यसमा सबैको साथ र सहयोग रहेको छ।
पोखरा घर बनाउन गोलघर भत्काइएको 7 महिना बित्दासम्म पनि काम सुरु भएको छैन भने उता 45 दिनमा सम्पन्न गरिने भनिएको झण्डा पार्क 4 महिना बित्दासम्म पनि पुरा हुन सकेको छैन। आखिर कहिले बन्छ पोखरा घर झण्डा पार्क, नागरिकले प्रश्न गर्न थालेका छन्। पोखरा घर बनाइने स्थानमा रहेको साबिकको अस्थायी ट्राफिक कार्यालय गोलघर भत्काएपछि अलपत्र अवस्थामा छ। हाल पोखरा घर बन्ने स्थानमा ट्याक्सी पार्किङ स्थल बनेको छ। पोखरा महानगरपालिकाका पोखराको पर्यटन गन्तव्य र पर्यटकलाई फरक फरक किसिमको सेवा दिने तर्फ महानगर केन्द्रित छ। यसले पर्यटन विकासमा सकारात्मक योगदानको अपेक्षा गर्न सकिन्छ। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक अन्तर्गत म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 र 3 को सिमानामा पर्ने बैसरी अधेरी खोला क्षेत्रमा अवरुद्ध सडक 12 दिनपछि सञ्चालन भएको छ। सडक माथिबाट पहिरो खसेका कारण बैसरी अधेरी खोलामा अवरुद्ध भएको 47 किलोमिटर दूरीको उक्त सडक बुधबार बिहान 10 बजेदेखि सञ्चालनमा आएको बेनी जोमसोम कोरोला सडक आयोजनाले जनाएको छ। आयोजनाका सुपरभाइजर इन्द्रसिंह शेरचनले पानी व्यवस्थापनका साथै थुप्रिएको पहिरो हटाएर यातायात सञ्चालन गरिएको जानकारी दिनुभएको छ। भूमिगत पानीका कारण सिर्जना भएको पहिरो रोकथामका लागि आयोजनाले नयाँ अभ्यास गरेको उहाँले बताउनु भएको छ। पहिरो व्यवस्थापन गर्न प्रयोग भएको खोल्साको पानीलाई पाइप मार्फत सुरक्षित रूपमा खोल्साबाट बगाइएको छ। पहिरो पन्छाउनका लागि साउन 28 गतेदेखि 32 गतेसम्म बेनी जोमसोम सडकको घुमाउन्ते ताल बेग खोला खण्डमा पूर्ण रूपमा यातायात बन्द गरिएको थियो। बैसरीको पहिरोले सडक अवरुद्ध हुँदा म्याग्दीको रघुगङ्गा, अन्नपूर्ण गाउँपालिका र मुस्ताङका बासिन्दाका साथै पर्यटक र तीर्थयात्रीलाई आवतजावत गर्न समस्या भएको थियो। पोखराको प्रमुख चोक पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिक पुनर्स्थापनाको माग गर्दै हस्ताक्षर अभियान सुरु भएको छ।
हामी नेपाली हाम्रो पृथ्वी चोक भन्ने कार्यक्रममा इतिहासको संरक्षण र राष्ट्र निर्माताको सम्मानका लागि एक कदम एक आवाज एकीकरण नाराका साथ युवाहरूको समूहले हस्ताक्षर अभियान सुरु गरेको हो। पृथ्वीनारायण शाहको शालिक पृथ्वी चोकमा पुनर्स्थापनाको माग गर्दै मंगलबार पृथ्वी चोकमा हस्ताक्षर सङ्कलन गर्न सुरु गरिएको युवा नेता समेत रहेको अभियानकर्ता अरुण गिरीले जानकारी दिनुभएको छ। राष्ट्र निर्माता शाहको शालिक पुनर्स्थापना गर्न दबाब दिने उद्देश्यले स्वतन्त्र रूपमा जनसहभागिता गराई धेरैभन्दा धेरै हस्ताक्षर उठाउनको लागि बृहत प्रदर्शन एवं हस्ताक्षर सङ्कलन अभियान राखिएको जनाइएको छ। मंगलबारदेखि सुरु हस्ताक्षर कार्यक्रम आवश्यकता अनुसार दिनहुँ हुने र सङ्कलित हस्ताक्षर सहितको ब्यानर पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यलाई प्रदान गर्ने उहाँले बताउनु भएको छ। कुनै दल र जाति विशेषको माग र अभियान नभएको भन्दै उहाँले आम नागरिकको समर्थनमा पोखराको पृथ्वी चोकमा शालिक पुनर्स्थापना हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। बागलुङको तमानखोला गाउँपालिकाले गोठालालाई लक्षित गरी बुकीमै पुगेर स्वास्थ्य शिविर सञ्चालन गरेको छ। अधिकांश पशुपालक यतिबेला गुर्जाघाटमा छन्। करिब 4000 मिटरको उचाइमा रहेको गुर्जाघाटमा तमानखोलासँगै ढोरपाटन नगरपालिका, निसीखोला गाउँपालिका र म्याग्दी धौलागिरी गाउँपालिकाका विभिन्न स्थानबाट गोठाला पशु चौपाया लिएर पुगेका छन्। जेठको दोस्रो सातादेखि बुकी लागेका गोठाला अब असोजमा मात्र बेसी झर्छन्। गाउँघर र स्वास्थ्य संस्थाबाट टाढा हुने हुँदा गोठाला बिरामी पर्दा पनि बेसी झर्दैनन्। यस अवधिमा गोठाला जडीबुटी र धामी झाँक्रीको भरमा बस्छन्। बुकीमा एउटा पनि धारा छैन। गोठालाले पोखरी, रुखको टोड्का र खुला मूलको पानी प्रयोग गर्ने हुँदा समय समयमा बिरामी पर्ने गर्छन्। बिरामी हुँदा कतिपयको गोठमै ज्यान जान्छ। बर्खाको समय विद्यालय बन्द हुने हुँदा बालबालिका पनि अभिभावकसँगै सबै बुकीमा पुग्ने हुँदा शिविर मार्फत गोठमै स्वास्थ्य सेवाको व्यवस्था मिलाइएको हो। गाउँपालिकाले तमान खोलामा मात्र नभई गुर्जाघाटमा बस्दै आएका अन्य पालिका र जिल्लाका गोठालाको स्वास्थ्य परीक्षण गरी औषधि वितरण गरेको तमान खोलाका अध्यक्ष जोकलाल बुढा मगरले जानकारी दिनुभएको छ। स्वास्थ्य शिविरका लागि बुकी पुग्नुभएका स्वास्थ्यकर्मी हरिबहादुर छन्त्यालले धेरैजसो गोठालामा ज्वरो आउने, पखाला लाग्ने, उच्च रक्तचाप लगायतका समस्या भएको बताउनु भएको छ। अध्यक्ष बुढा मगर सहितको 12 जनाको टोली बुकी पुगेर शिविर सञ्चालन गरेको थियो। टोलीले 100 बढी गोठालाको स्वास्थ्य उपचार गरेको जनाइएको छ। सरकारले एक घर एक धारा पुर्याउने लक्ष्य लिएर अगाडि बढिरहँदा भिरकोट नगरपालिका 2 केगाका स्थानीयले सरकारलाई चुनौती दिँदै घर घरमा धारा पुर्याएका छन्। सरकारलाई पटक पटक आग्रह गर्दा पनि गाउँमा खानेपानी अभाव भएपछि विकल्पमा स्थानीयले क्लब, आमा समूह, विदेश गएका स्थानीय युवा र पानीको धारा लगेका घरधुरीबाट रकम सङ्कलन गरेर घर घरमा पुर्याउन सफल भएको हो। 40 वर्ष पहिला गाउँभन्दा 9 किलोमिटर टाढा वालिङ नगरपालिका 3 मासकोटबाट पानी ल्याएर ट्याङ्कीको धाराबाट खानेपानी खाएका यहाँका स्थानीयले 9 वर्ष पहिला 20,000 लिटरको ट्याङ्की बनाएर थप 5 टोलमा एक एक धारा थपेका थिए। एक धारा बराबर 12 घरधुरी विगतमा खानेपानी खाएको बताउँदै गुरुङले स्थानीयको सरकारको सुनाइ नगरेपछि आफैले रकम सङ्कलन गरेर घर घरमा पानी ल्याएको बताउनु भएको छ। निर्माण समितिका सचिव अरुण कुमार गुरुङले आयोजनाबाट नजिकैको भिरकोट 2 कालिका टोल र भिरकोट 3 बजादीका थप 28 घरका स्थानीयले पानी लगेर खाने गरेको र अब केही समयमै घर घरमा धारा पुग्ने बताउनु भएको छ। खानेपानी योजनाको लागि भिरकोट नगरपालिकाले 20, 25, 32 र 40 इन्चको पाइप, 6700 मिटरको पोलिथिन पाइप सहयोग गरेको थियो। लगातारको वर्षाका कारण पहिरोले पर्वतमा विद्यालय पुरिएपछि पठन पाठनमा समस्या भएको छ। फलेवास नगरपालिका 2 थापाथाना स्थित थापाथाना माध्यमिक विद्यालयको दुईवटा भवन पहिरोले पुरेका हुन्। विद्यालय रहेको स्थानभन्दा करिब 50 मिटर माथि रहेको सडकबाट खसेको पहिरोले भवन पुरिएका हुन्। 3 कोठा पुरिए पनि 8वटा कोठामा जोखिमपूर्ण रूपमा पठन पाठन गराउने गरिएको विद्यालयका प्रधानाध्यापक विष्णु प्रसाद शर्माले जानकारी दिनुभएको छ। पहिलो पटक गत असार 16 गते पहिरोले भवनमा क्षति गरेको थियो। सोही स्थानमा यही साउन 22 गतेपछि गएको पहिरोले थप क्षति गरेको छ। पहिरोले विद्यालयको आँगन समेत पुरिँदै गएको छ। जोखिमकै बीचमा आधारभूत तहदेखि कक्षा 8 सम्मको पठन पाठन भइरहेको छ। हाल विद्यालयमा 240 विद्यार्थी अध्ययनरत छन्।
नौडाँडा कार्किनेटा फलेवास जैमुनी सडकको नवनिर्मित सडकको डिल भत्किएर 3वटा कक्षा कोठामा क्षति भएको शिक्षक सन्तोष रिजालले बताउनु भएको छ। विद्यालयका 8वटा कक्षामा अध्ययनरत विद्यार्थीहरू अस्थायी रूपमा एकै ठाउँमा राखेर अध्यापन गरिँदा विद्यार्थीहरूको सिकाइमा असर पर्न थालेको छ। नेपाली बजारमा बुधबार सुन चाँदीको मूल्य घटेको छ। अघिल्लो दिन अर्थात् मङ्गलबार स्थिर रहेको सुनको मूल्य बुधबार प्रति तोला 100 रुपैयाँ घटेको। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार छापावाला सुन प्रति तोला 1,11,200 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,10,650 रुपैयाँमा कारोबार भइरहेको छ। मङ्गलबार छापावाला सुन प्रति तोला 1,11,300 रुपैयाँ, तेजाबी सुन प्रति तोला 1,10,750 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी बुधबार चाँदीको मूल्य पनि घटेको छ। बुधबार चाँदी प्रति तोला 1,375 रुपैयाँमा कारोबार भइरहेको छ। मङ्गलबार चाँदी प्रति तोला 1,380 रुपैयाँमा कारोबार भएको थियो। मङ्गलबारको तुलनामा बुधबार चाँदी प्रति तोला 5 रुपैयाँ घटेको हो। लामो समयदेखि लागु औषध उपचार तथा पुनर्स्थापना क्षेत्रका काम गर्दै आइरहेको पोखरा 14 स्थित गेटवे फाउन्डेसन नेपालले पूर्व लागु औषध प्रयोगकर्ताबीच फुटसल प्रतियोगिता गर्ने भएको छ। भदौ 20 गतेदेखि सञ्चालन हुने प्रतियोगितामा करिब 15 टिम सहभागी हुने प्रतियोगिताका संयोजक रोशन गुरुङले जानकारी दिनुभएको छ। लागु औषधको समस्या छ र सँगसँगै यसको समाधान पनि छ। लागु औषध छोडेर समाजमा उत्पादक सदस्य बन्न सकिन्छ भन्ने अभिप्रायका साथ फुटसल प्रतियोगिताको आयोजना गरिएको फाउन्डेसनका कार्यक्रम संयोजक सुनिल गुरुङले बताउनु भएको छ। 2 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा प्रथम हुने टिमले 40,000 नगदसहित मेडल, प्रमाणपत्र र सिल प्राप्त गर्नेछ भने द्वितीय हुने टिमले 20,000 नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएको छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। गण्डकी प्रदेशमा 3 महिनाभित्र डायलाइसिस सेवा सहज हुने स्वास्थ्य मन्त्री सिमखडाको भनाई। हाल 15 स्वास्थ्य संस्थामा डायलाइसिस सेवा उपलब्ध। कागबेनीमा खानेपानी र विद्युत आपूर्ति अवरुद्ध। खानेपानी आपूर्ति बुधबारबाट नियमित गरिने प्रमुख जिल्ला अधिकारीको भनाई। पोखरा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिक पुनर्स्थापनाको लागि हस्ताक्षर अभियान सुरु। सङ्कलित हस्ताक्षर सहितको ब्यानर पोखरा महानगरपालिका प्रमुखलाई प्रदान गर्ने निर्णय। बागलुङ तमानखोला गाउँपालिकाद्वारा बुकीमै पुगेर स्वास्थ्य शिविर सञ्चालन। शिविरबाट 100 बढी गोठाला लाभान्वित। पोखराको गेटवे फाउन्डेसनद्वारा पूर्व लागु औषध प्रयोगकर्ताबीच फुटसल प्रतियोगिता हुने। प्रतियोगितामा 15 टिम सहभागी हुने आयोजकको भनाई। दर्शकबिन, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रो प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।